सोपान फार्मास्युटिकल्स कम्पनी लिमिटेडको आइपिओमा नेपाली आइपिओ इतिहासकै सबैभन्दा धेरै संख्यामा आवेदन परेको छ, अर्थात् अत्याधिक धेरै लगानीकर्ताहरूले आवेदन दिनुभएको छ। यस्तै अर्को फेरि पनि नयाँ कम्पनीले आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरिसकेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको नयाँ कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कसका लागि आइपिओ निष्कासन गर्दैछ त, साथै सोपान फार्मास्युटिकल्स कम्पनी लिमिटेडको आइपिओमा आज अन्तिम दिनसम्म कति आवेदन पर्यो, कम्पनीको आइपिओमा कतिजना लगानीकर्ताहरूले सेयर हात पार्न सफल होलान् र यो कम्पनीको आइपिओ रिजल्ट कहिलेसम्म आउला त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट जानकारी दिनेछौँ। यसर्थ तपाईहरूले सोपान फार्मास्युटिकल्स कम्पनीको आइपिओको बारेमा जानकारी पाउन चाहनुहुन्छ वा तपाईहरूले नयाँ कम्पनीको आइपिओको अपडेट बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले आइपिओ एफए सेयर मार्केट सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र फेसबुक पेज र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नबिर्सिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ इतिहास रच्न सफल भएको कम्पनी सोपान फार्मास्युटिकल्स कम्पनीको आइपिओ सम्बन्धी जानकारी। सोपान फार्मास्युटिकल्स कम्पनी लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ जनरल पब्लिकमा वैशाख 3 गतेदेखि वैशाख 8 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो। कम्पनीले 34,74,90,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 34,74,900 किता आइपिओ निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा नेपाली आइपिओ इतिहासकै सबैभन्दा धेरैजना अर्थात् 29,14,443 जना सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिनुभएको छ। यसरी दिन प्रतिदिन आइपिओमा लगानीकर्ताहरूको चासो बढिरहेको बेलामा यो कम्पनीमा एकदमै धेरै लगानीकर्ताहरूले आवेदन दिनुभएको छ। उक्त लगानीकर्ताहरूले 3 अर्ब 32 करोड 67 लाख 5 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 3,32,67,050 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन कम्पनीले निष्कासन गरेको 34,74,900 किता सेयरभन्दा करिब 9.57 गुणाले बढी हुन आउँछ। यसरी कम्पनीको आइपिओमा मागभन्दा अत्याधिक धेरै आवेदन परेको छ। यसर्थ अब कम्पनीको आइपिओ बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये 3,47,490 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन् भने 25 लाख भन्दा बढी लगानीकर्ताहरूको हात भने यो कम्पनीको आइपिओमा रित्तो हुनेछ। यसरी धेरै लगानीकर्ताहरूले सेयर पाउन सफल भए पनि अत्याधिक धेरै लगानीकर्ताहरूको हात भने रित्तो हुने भएको छ। कम्पनीले निष्कासन गरेको आइपिओ अब वैशाख 16 गतेदेखि 21 गते अर्थात् वैशाख तेस्रो हप्तासम्ममा कम्पनीको आइपिओ बाँडफाँड भइसक्नेछ। यसर्थ हामीले चाँडै नै यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्न पाउनेछौँ र आइपिओ रिजल्ट बाँडफाँड भइसक्यो भने जेठ महिनाको अन्तिमसम्ममा यो कम्पनीको सेयर कारोबारमा पनि आउनेछ। यसरी कारोबारमा आउँदा कम्पनीले त्यति धेरै नाफा भने दिन सक्ने देखिँदैन। कम्पनीको इपिएस 18 रुपियाँ 33 पैसा र प्रति सेयर नेटवर्थ 92 रुपियाँ 15 पैसा रहेको छ। यसरी इपिएस राम्रो भए पनि कम्पनीको प्रति सेयर नेटवर्थ भने अलिक कमजोर रहेको छ। तर औषधि उत्पादन गर्ने कम्पनी भएको कारण र विगतमा औषधि उत्पादन गर्ने कम्पनीहरूले राम्रो प्रफिट दिन सफल भएको हुँदा यसमा हामीले नर्मल्ली पनि अहिलेको मार्केटको कन्डिसन र आइपिओमा लगानीकर्ताहरूको चासोलाई हेर्ने हो भने 1200 देखि 1500 को बीचमा नाफा कमाउन सक्ने सम्भावना रहन्छ एक कितामा र 10 कितामा 12,000 देखि 15,000 को बीचमा नाफा कमाउने हाई चान्स रहेको छ। यसरी यो कम्पनीको आइपिओ तपाईहरुमध्ये कसले भर्नु भएको छ कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। अब भने कुरा गरौँ आइपिओ निष्कासन गर्न भर्खरै मात्र मिति सार्वजनिक गरेको नयाँ company Mount Everest Power Development Company लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। कम्पनीले पहिलो चरणमा वैशाख 17 गतेदेखि आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिकमा आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको र पहिलो चरणको आइपिओ निष्कासन गरे लगत्तै जेनरल पब्लिकमा पनि आइपिओ निष्कासन गर्नेछ। त्यसकारण तपाईहरु सर्वसाधारण लगानीकर्ता हुनुहुन्छ भने तपाईहरुले पनि भिडियो अन्तिमसम्म हेर्नुहोला। कम्पनीले आफ्नो जारी पुँजी 86 करोड रुपियाँको 30%ले हुन आउने करिब 25 करोड 80 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 25,80,000 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो। जसमध्ये कम्पनीले 8 करोड 60 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 8,60,000 किता साधारण सेयर आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गर्न लागेको छ, जसमा 86,000 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन्। उक्त सेयरमध्ये 3,44,000 किता सेयर आयोजनाबाट अति प्रभावित क्षेत्र सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 1 र 2 का स्थानीय बासिन्दाहरूमा मात्र बाँडफाँड गरिनेछ। यसर्थ तपाईँहरू आयोजनाबाट अति प्रभावित क्षेत्रका स्थानीय बासिन्दा हुनुहुन्छ भने 100 किताभन्दा बढी नै भर्नुहोला, पर्ने सम्भावना धेरै रहनेछ। भने बाँकी रहेको 5,16,000 किता सेयर भने आयोजनाबाट सामान्य प्रभावित क्षेत्र अर्थात् सोलु दुधकुण्ड नगरपालिकाको वडा नम्बर 1 र 2 बाहेकका अन्य वडावासीहरूमा बाँडफाँड गरिनेछ। यसर्थ तपाईँहरूले पनि सेयर पाउने सम्भावना राम्रै रहनेछ। आयोजना प्रभावितका स्थानीय बासिन्दाहरू हुनुहुन्छ भने तपाईँहरूले नर्मली पनि 100 कितादेखि 200 कितासम्मको आवेदन दिनुहोला। 100 किताभन्दा बढी नै भर्नुभयो भने 100 किता या त्योभन्दा थोरै बाँडफाँड हुँदा या जति भर्नुहुन्छ त्यति कितासम्म पनि पर्यो भने पर्ने चान्स हुन्छ र नपरेको पैसा फिर्ता आइहाल्छ। यसर्थ मजाले भर्नुहोला। र यो लगानी गरेको पैसा तपाईँहरूले 3 वर्ष पछाडि मात्र बेच्न मिल्छ, अर्थात् आयोजना प्रभावितको लागि 3 वर्षको लक इन पिरियड हुन्छ। तर अहिले गरेको लगानीमा 3 वर्ष पछाडि तपाईँहरूले 3 गुणा 4 गुणा भन्दा बढीको नाफा कमाउने सोचमा हुनुहुन्छ भने लगानी गर्ने बेस्ट अवसर हुन सक्छ। यसर्थ तपाईँहरू सबैजनाले यो कम्पनीमा जो जो लोकलमा पर्नुहुन्छ अवश्य पनि भर्नुहोला। यसका साथै कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याएको सेयरको 10%ले हुनाहुने करिब 1 करोड 72 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 1,72,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गर्दैछ, जसमा 17,200 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनुहुनेछ। यसरी वैदेशिक तर्फका लगानीकर्ताहरूले भने 10 किता मात्रै भर्नुहोला। यसरी कम्पनीले पहिलो चरणमा निष्कासन गरेको आइपिओ बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणमा जेनरल पब्लिकमा 14 लाखदेखि 15 लाख किता सेयर निष्कासन गर्नेछ। यसरी कम्पनीले निष्कासन गरेको आइपिओमा कम्तीमा 10 किता र बढीमा 10,000 कितासम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। तपाईँहरूले मैले भनेअनुसारले नै आवेदन दिनुहोला। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको आइपिओमा आवेदन दिने समय वैशाख 17 गतेदेखि वैशाख 31 गतेसम्म रहेको छ भने उक्त समयमा आवेदन नपरेमा जेठ 18 गतेसम्म लम्ब्याउन सक्ने जानकारी दिएको छ। र वैदेशिक तर्फको आइपिओमा भने वैशाख 17 गतेदेखि वैशाख 23 गतेसम्म आवेदन दिन सकिनेछ। यदि उक्त समयमा आवेदन परेन भने वैशाख 31 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। कम्पनीले आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालले कम्पनीलाई KRNP BB+ issue rating प्रदान गरेको छ भने यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ, अर्थात् ठिकठाक वित्तीय अवस्था भएको हाइड्रो पावर कम्पनी मानिन्छ। यस कम्पनीको प्रति मेगावाट लागत मात्र 19 करोड 74 लाख रुपियाँ रहेको छ, जुन एकदमै धेरै राम्रो मानिन्छ। हाइड्रो पावर कम्पनीहरूमा 20 करोडभन्दा कमको प्रति मेगावाट लागत हुनु राम्रो मानिन्छ। कम्पनीको इपिएस पनि 5 रुपियाँ 13 पैसा रहेको छ, जुन एकदमै राम्रो नै रहेको छ र प्रति सेयर नेटवर्थ 106 रुपियाँ 84 पैसा रहेको छ, यो पनि राम्रै रहेको छ। यसरी 100 रुपियाँदेखि 300 रुपियाँको ओपनिङ रेन्ज पाउनेछ र सम्भवतः 300 रुपियाँको ओपनिङ प्राइस पाई यो कम्पनीको सेयर कारोबारमा आउनेछ। यसरी माउन्ट एभरेस्ट पावर कम्पनीले पनि आइपिओ निष्कासनको मिति सार्वजनिक गरेको छ। यो सँगै आजको भिडियो यति नै, अब भेटिनेछ अर्को नयाँ भिडियोमा।